सालदेखि यहाँ बस्दाखेरि आज 58 सालदेखि 82 साल भनेपछि कति वर्ष भयो? 24 वर्षसम्म कम्युनिस्टले देश चलायो। हरेकपल्ट तपाईँहरूलाई चुनाव गर्यो, अनि तपाईँहरू काङ्ग्रेस, सै पनि एमाले, मै पनि एमाले, अनि माओवादीका चाहिँ नि हटिया हटौडा बोकेर हिँड्नुभयो होइन, झन्डा बोकेर प्रयोग हुनुभयो होइन, प्रयोग हुनुभयो कि भएन? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने सुकुम्बासीको समस्या यति ठुलो समस्या हो। म बालेनजीलाई के भन्छु भने तपाईँ त्यहाँ एसी रुममा बस्नुहुन्छ, तपाईँको घर छ, तपाईँ जमिनदारको छोरो, इन्जिनियर पढ्नुभयो, त्यो गर्दा गर्दै अहिले तपाईँ केही गर्न नसकेर तपाईँको जम्मा भत्काउने काम मात्रै भयो र गरिबलाई लखेट्ने काम मात्रै भयो। एउटा गरिबको छोरो, एउटा गरिबकी छोरी हेर्नुहोस् है, गरिब खान्छु भनेर गरिबको के हुन्छ? गरिबको घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खोला डिलमा बस्नु पर्यो कि सडकका फुटपाथमा बस्नु पर्यो र यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुन्टो बेच्छु, यसो मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाईँ लगायतको टिमले सहरलाई राम्रो बनाउने काममा सबै लात हानेर खेद्नुभयो। आज 2 लाख परिवारले काठमाडौँका फुटपाथमा व्यापार व्यवसाय गरेर बस गुजारा गरेका थिए। आज ती मान्छेलाई कहाँ पुर्याउनु भयो तपाईँले? सहर त तपाईँको सुन्दर, खोइ के सुन्दर भएको छ, जस्ताको तस्तै छ। बरु तपाईँको कारणले के भयो भन्दाखेरि काठमाडौँमा व्यापार व्यवसाय चौपट्ट भयो। आज व्यापारीहरूको व्यापार व्यवसाय बन्द भयो हुँदैछ, सटरहरू बन्द हुँदैछ। तपाईँले गर्न खोजेको के हो? तपाईँले यो सुकुम्बासी 58 सालदेखि यो समस्या हो भने तपाईँलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईँसँग बजेट छ त राम्रो घर बनाइदिनुहोस् न, सरकारी जग्गा रहेछ त तपाईँको, राम्रो बनाउनुहुन्छ भने सिटी बनाइदिनुहोस् न यहाँ, हो कि होइन? सिटी बनाइदिनुहोस्, नखेट्नुहोस्, नलखेट्नुहोस्। तपाईँसँग बजेट छ, तपाईँलाई सबैले धन्यवाद दिन्छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने म आफू हुने खाने हुँदा हुँदै मलाई विभिन्न आरोप लगाए। म त यहाँ पर आएर 25 वर्ष अगाडि घर बनाएर बसेको, म राजनीतिमा आउने मान्छे होइन, म राजनीति गर्ने मान्छे होइन, म चुनाव जितेर आएको मान्छे पनि होइन। तर मेरो विचार पनि सही थियो, लक्ष्य पनि सही थियो। मैले सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासीका समस्या उठाएँ, जहिले जहिले उठाएँ। जो 52 पहिला कम्युनिस्टहरूले उठाए, 28 सालमा कम्युनिस्टहरूले यही नारा उठाएर चाहिँ नि झापामा उद्योगपतिहरू, नेपाली उद्योगपतिहरूलाई मारेर आज सत्तामा पुगे। 52 सालमा यिनै सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर माओवादी सत्तामा पुग्यो। तर तपाईँहरूको समस्या त उस्ताको उस्तै भयो नि त, भयो कि भएन? भयो कि भएन? बुझ्नुभयो नि बल्ल अब। र म के भन्न चाहन्छु भने दलहरूलाई पनि के भन्न चाहन्छु र बालेनजीलाई पनि म के भन्न चाहन्छु भने तपाईँको अराजकता अब चल्दैन मुलुकमा, अब चल्न दिइँदैन। तपाईँले जति गर्नुभयो गर्नुभयो, तपाईँलाई त्यत्रो सिटीलाई सुन्दर बनाउनु छ भने हामीले पनि देखाएको छौँ, स्विजरल्यान्डमा पनि फुटपाथ छ, स्विजरल्यान्डमा पनि सुकुम्बासी छन्, दुबईमा पनि फुटपाथ छ, दुबईमा पनि सुकुम्बासी छन्। तर सुकुम्बासीलाई त्यहाँ व्यवस्था गरेर राखेको छ सरकारले, व्यवस्था गरेर राखेको छ। तपाईँहरू किन व्यवस्था गर्नु हुँदैन? आज लघुवित्त र सहकारीका कारणले गर्दाखेरि तपाईँले बाटोमा मकै पोलेर बेच्ने, सागको मुठो बेच्ने चेलीबेटीहरू आज कि त विदेश बेचिन बाध्य भए, कि त उनीहरूले कोठा लिएर शरीर देह व्यापार गरेर पेट पाल्नु परेको छ। त्यो स्थितिमा बालेनले पुर्याएको छ, बालेनले पुर्याएको छ त्यो स्थितिमा। अनि सोसियल मिडियाले बालेनलाई वाह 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 गरिदिएको छ, फेक सोसियल मिडिया प्रयोग गरेर। आज तपाईँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू कति दबिनुहुन्छ, तपाईँहरू कति हेपिनुहुन्छ। गरिब नेपालीलाई के बनाइयो? जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई सुकुम्बासी बनाइयो। के को सुकुम्बासी तपाईँहरू? तपाईँहरू के को सुकुम्बासी? यो सरकारी जग्गा होइन, बालेनको बुवाको जग्गा हो यो। आफ्नै देशमा सुकुम्बासी हुन्छ? बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो यो।
नेपाल सरकारको जग्गा हो, त्यहाँ बस्न पाउनुपर्छ। फर्स्ट अधिकार तपाईँहरूको, जसको जग्गा छैन त्यहाँ त्यसको अधिकार हो, बस्न पाउँछ। त्यहाँ भूमिविहीन मान्छेहरूले नि त्यो उपभोग गर्न पाउँछ, होइन भने व्यवस्था गरिदियो। हाम्रो कुरा त्यो हो। आफू एसी रुममा बस्ने, एसी गाडी चढ्ने, अनि तरुनी भएका रेस्टुरेन्टमा गएर दारू खाने। कुरा बुझ्नुभयो कि? उहाँका फोटाहरू देख्नु भएको छैन? अनि सोसियल मिडियाले बनाइदिएको देवत्वकरण गरेर अनि गरिबका छाला छिलेर जुत्ता बनाउने, यस्तो हुन्छ? तपाईँहरूलाई ठेगान लगाउने मान्छे आएको थिएन, अब दुर्गा प्रसाई आइसकेको छ। सम्पूर्ण दल र बालेन जस्ता मान्छेहरूलाई यो कुरा बुझ्नुहोस् तपाईँहरूले। र तपाईँहरूलाई म के भन्छु भने, मैले 79 साल फागुन 1 गते राजाको हातबाट दियो बाल्दाखेरि प्रण गरेको छु। मलाई तपाईँहरूको 1 रुपियाँ 1 कप चिया पनि चाहिँदैन, तपाईँहरूको भोट पनि चाहिँदैन। भोलि कुनै दिन पार्टी बन्यो भने त्यतिखेर माग्न आइदिउँला। म कमाउँछु भनेर आएको पनि होइन। आज बालेनले के गरेको छ? होर्डिङ बोर्डका नाममा आफ्ना मान्छेलाई, यो भुइँ ओछ्याउनेका नाममा आफ्ना मान्छेलाई। अहिले मैले सुनेको बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। हेर्नुहोस्, यहाँ मन्त्री पद किनबेच हुँदैछ, मन्त्री पद। अनि यिनीहरू सोसियल मिडियामा सुशासनको कुरा गर्छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, अब यी सबैको अन्त्य हुनको लागि पूर्वबाट माता पाथिभराले, दुर्गा माताले दुर्गा प्रसाईलाई पठाएको हो क्या, तपाईँहरूको रक्षा गर्नको लागि। कुरा बुझ्नुभयो के? मैले भने नि, मेरो आफ्नो सम्पत्ति हुँदाहुँदै, मेरो छोरा डाक्टर, छोरी डाक्टर, परिवार सबै हुँदाहुँदै तपाईँहरूले देख्नु भएको छ, मेरो सब कुछ हुँदाहुँदै नि मैले त्यो सबै कुरा त्यागेर, म सबै कुरा त्यागेर जोगी भएर आएको छु तपाईँहरूलाई बचाउनलाई। म एउटा जोगी हो। कुरा बुझ्नुभयो के? म कमाउन आएको होइन। र मैले के भन्दैछु, तपाईँहरूले साथ दिनुहोस्। सम्पूर्ण सुकुम्बासी भनेर जुन भनेको छ नि, तपाईँहरू सुकुम्बासी होइन, तपाईँहरू भूमिविहीन हो। भूमिविहीनको हुनेको नहुनेले खान्छ क्या, यो संसारको नियम हो। झापामा 3 जना चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगोमा 18-20 वर्षका चेलीले एउटै रुखको हाँगोमा 3टी चेलीले आत्महत्या गर्दाखेरि म कोठा थुनेर रोएको छु। प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दाखेरि नि म रोएको छु। मलाई त्यो कुराले पिरलेर अब नेपालीहरूले रुनु नपरोस्, झुन्डिएर मर्नु नपरोस्, आत्मदाह गर्नु नपरोस् शरीरमा पेट्रोल खनाएर, र तपाईँहरूको समस्याको समाधान होस् भनेर मैले 79 साल फागुन 1 गते मेचीको किनारबाट राजाका हातबाट दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो कार्यक्रम गरेको। मैले कुनै बन्दुक गोला बारुद बर्साएर गरेको होइन, मैले प्रचण्डहरूको जस्तो बम पड्काएर गरेको होइन, मैले केपी ओलीहरूको जस्तो मान्छे मारेर गरे होइन, मैले काङ्ग्रेसको जस्तो, हामीले काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गरेर हामी त्यो ठाउँमा पुगे होइनौँ। हामीले अहिले बालेनको सरकार बनेको छ, सुशीला कार्कीको सरकार, 75 जना बच्चा मराएर सिंहदरबारमा आगो लगाएर, सर्वोच्च अदालतमा आगो लगाएर सरकारमा बन्ने पुग्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको घाँस, बाँस, कपास, यो तीनटा कुरा अधिकार हो, फर्स्ट अधिकार। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो सामन्त विरुद्धको लडाइँ हो, साम्राज्यवाद विरुद्धको लडाइँ हो, धनी र गरिबको बिचको लडाइँ हो। म आफै एउटा सम्पन्न हुँदा हुँदै म तपाईँहरूको पक्षमा किन छु? म किन छु? तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूको पीडा खप्न नसकेर बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो मङ्सिर 7 गते आउनुहोस्, खेद्नुहोस्, खेद्न सक्नुहुन्न? तपाईँहरूको घरमा भत्काउँछ भने उसको घर भत्काउन सक्नुहुन्न? जो सरकारले के भन्छ, जसको जोत उसकै पोत भन्छ। सरकारी जग्गा जोत्नुभयो के गल्ती गर्नु? सरकारी जग्गामा घर बनाएर बस्नुभयो के गल्ती गर्नु? यो व्यवस्था परिवर्तन गरेर भयो र ठाउँमा मलाई तपाईँहरूले पुर्याउनु भयो भने म पुगेँ इनकेस भने सिटी बनाइदिउँ न यसलाई।
राम्रो सिट बनाइदिउँ न। अनि केपी ओलीहरूले सुकुम्बासी समस्या, सुकुम्बासी कहिले समस्याको समाधान गर्ने अरे? प्रचण्डहरूले कहिले गर्ने अरे? तपाईँहरूको समस्या समाधान गर्यो भने त 5-5 वर्षमा भोट माग्न पाइँदैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति सुकुम हुनुहुन्छ यहाँ, भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भनी काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनुच्छेदमा खुल्छ। कुरा बुझ्नुभयो के? के बुझ्नुभयो तपाईँहरूले? हो त्यस्तै त्यही होइन, किनभने देश त सिद्धियो, देश त सिद्धियो होइन। यही तरिकाले हो भने, यही व्यवस्था रहन्जेलसम्म हो भने यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, यी गरिबले तिर्न सक्दैन। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न, पहिला बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँले साँच्चै आमाको दुध पिएको छ भने बालेनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त, अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। कुरा बुझ्नुभयो के? तपाईँलाई भन्ला भन्दाखेरि लाग्ला गाली गर्यो भनेर, गाली गरे होइन, सभ्य तरिकाले भनेको, सम्झाएको। तब गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईले उचालो, दुर्गा प्रसाईले बौकायो भनेर तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ लगायत तपाईँको टिमलाई के भन्छु भनेदेखि, तपाईँको टिम एउटा यस्तो टिम छ सोसियल मिडियाबाट अहिले देख्नु भएन 48 करोड केमा घोटाला। अहिलेका अर्थमन्त्रीले पहिला केपी ओलीले एनसिएललाई कर छोडिदिए जस्तो यसपालि उसलाई छोडिदिएछन्। त्यहाँ गयो होइन? अनि कुन चाहिँ गतिलो मान्छेहरू छ यहाँ? त्यसले गर्दाखेरि तपाईँहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ त्यो हुन दिनु हुँदैन, हुनु हुँदैन। र उहाँहरूलाई के भन्छु भने पहिला बाल मन्दिर खाली गर्नुहोस्, बसन्त चौधरीको नर्विक हस्पिटल खाली गर्नुहोस्, अनि तपाईँहरू सुकुम्बासीतिर आँखा लाउनुहोस्। सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईँसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस् भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, म अहिले पनि भन्छु, अब आउने मङ्सिर 7 गतेदेखि हामीले तपाईँहरूलाई बचाउने मान्छे पूर्वबाट उदय भएको छ। मैले अघि भने यो गरिबहरूको मान्छे हो, यो जोगी हो दुर्गा प्रसाई भनेको, लुगा नलगाएको जोगी हो, पहेँलो लुगा नलगाएको जोगी हो। म तपाईँहरू भन्नुहुन्छ भने म यहीँ आएर बस्न तयार, तपाईँहरू मेरो सुरक्षा दिनुहुन्छ भने तपाईँहरू कहाँ आएर बस्न तयार। मलाई पुग्यो घरहरू, मलाई सबै कुरा पुग्यो, म सबै कुरा पुगेको मान्छे। तर म आज तपाईँहरूसँग सडकमा आउन चाहन्छु, तपाईँहरूलाई बचाउन चाहन्छु। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने जुन नेपाल बन्द अनिश्चितकालीन यो व्यवस्था परिवर्तन भएन भने त तपाईँहरूलाई लखेटेको लखेटै गर्ने कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? हो, त्यसले गर्दाखेरि मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने, ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्।
र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपटी 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाउने हो, तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा बुझ्नुभयो? के भन्नुभयो? र अहिले तपाईँले हेर्नुहोस् बजारमा यी ब्याङ्कहरू ढल्दैछन्। मैले भनेको थियो सबैभन्दा पहिला ब्याङ्क ढल्नुपर्छ। यो सामन्तहरूको लिगल्ली अखडा हो त्यो, कानुनी रूपले नेपालीहरूलाई लिलाम गर्ने अखडा थियो ब्याङ्क। ब्याङ्क थिएनन्। अब यी ब्याङ्कहरू ढल्नुपर्छ। यी ब्याङ्कहरू ढल्ने बित्तिकै सामन्तहरू ढल्छन्। सामन्तहरू ढल्ने बित्तिकै हामी गरिबको जो सर्वहारा वर्ग छ, भुइँ मान्छे छ, जो उत्पीडन वर्ग छ, यिनको उदय हुन्छ, यिनको जित हुन्छ। र तपाईँहरूले आजदेखि के सम्झिनुहोस् भने हामी सुकुम्बासी हौँ भन्ने नसम्झिनुहोस्। हामी भूमिविहीन हौँ, हामीसँग भूमि छैन, तर नेपाल हाम्रो हो। जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो। तपाईँलाई एउटा कुरा भन्छु, इन्डियामा फुलन देवी भन्ने डाकु थिइन् क्या, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या। ढाकामा पनि त्यो धर्म थियो, ढाकामा। यी त के हुन हो नेपालका नेताहरू, गरिबलाई लुटेर धनी बनाउने मान्छे। त्यसले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्ने उसमा अभियानमा, आन्दोलनमा तपाईँहरू बन्द गर्ने कि नगर्ने र गराउनुहुन्छ कि हुँदैन? तपाईँहरूले मलाई भोट चाहिएको होइन, तपाईँहरूलाई भूमि एउटा कमसेकम पनि भूमि दिलाउन पाइयो। मैले बुझेको छु समस्या सबैको। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरेँ, मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गर्नु सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन, ठ्याक्कै यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ, त्यहाँबाट राष्ट्रियता बचाउँ, त्यहाँबाट नागरिक बचाउने, तपाईँहरू सबैलाई बचाउने हो। धर्म बचाउँ, संस्कृति बचाउँ।